खुकुरी भी होना चाहिए आपके साथ। नहीं, अभी नयाँ। र मेरो गाडी वास पनि भइसक्यो, हेर्न सक्नुहुन्छ, ठिकै भइहाल्यो एकछिनमा हो। Hello everyone, welcome back to my video. स्वागत छ तपाईँलाई मेरो भिडियोमा। आज चाहिँ मेरो एनजेपी ड्रप, हिजो घुमाएको गेस्ट त्यो जुन चाहिँ मिरिक घुमाएको थिएँ। र अहिले चाहिँ के भयो भने चाहिँ आज 10 बजी भनेर ढिलो उठेर चाहिँ घरमा बिस्तारो रेडी हुँदै थिएँ कि गाडी जहाँ राखेको थिएँ त्यहाँ जाम भएछ हो। फेरि गेस्टले मलाई, के अरे, पुलिसले फोन गरेर गाडी हटाइदिनु भने गाडी हटाउनु निस्केको हो। हेर्नु सक्नुहुन्छ है, यतिको जाम छ हो। अब यो जाममा चाहिँ म गाडी फसाउनु भने चाहिँ बरु डाइरेक्ट गाडी चाहिँ जाममा राखेर रेडी भएर निस्किदिएको हो। म चाहिँ खाजा खाऊँ भने त्यति म अत्तालिएर खानु पनि पाइनँ हो। हुनु चाहिँ मेरै गल्ती, म ढिलो उठेँ नि त। खाजा चाहिँ आज एच बिस्तारै त भनेर बिस्तारै उठेको नि त। तर के गर्नु अब, जाम यस्तो यस्तो तल लाग्यो कि अब सुरु भयो जाम। यहाँनिर ब्लक भयो होइन बाटो। अलिअलि ब्याक गरिदिनु नि। उयो जबरजस्ती आइदिएको हेर न, सिग्नल दिँदा दिँदा। अलिक ब्याक गरिदिनु, म यता हाल्छु। कहाँबाट आएको? ड्रप। साथी, अलिक अगाडि हुन्छ। यस्तो बिजोग हुन्छ ए गाडीको चाहिँ। एकछिन न, हाल्दैछु त। म त बिस्तारो गरेको, बिस्तारै होला भनेर छैन। हुनु त अहिले गेस्ट निस्केको छैन कि, अब गाडी राख्ने चाहिँ मलाई अलिक असुविधा भयो नि त, त्यही भएर खालि हो। यहाँ चाहिँ अब फरेस्टको त्यहाँनिर टक्क राखिदिनुपर्छ। रेन्जर साहब यहाँको, उहाँले दिनुभएको भाडा चाहिँ। सर, मिरिक लग्यो सर, मिरिक। दार्जिलिङमा जाममा अन्त। हजुर, खुसी पनि भयो, मिरिक लग्यो, राम्रो घुम्नु पायो। जाम लागेको, जाममा पर्नु जाममा वाक्कै लागिसक्यो, जाममा परेकोले। बजार पुग्नु 6 घन्टा लाग्दैछ नि त। भोलि चाहिँ हावा दिँदैछ, जाम कतिको लाग्दैछ, 1 घन्टा पनि पुग्दैछ अरे अहिले बजार नि त हाम्रो त।
हिजो 1.5 घन्टा लाग्यो हामीलाई।
हिजो त जाम कम्ती थियो नि त दा, आज त कम्ती छैन। आज प्रमिस कसम।
लाग्दैन नि त अन्त। 6 घन्टा त लाग्दैन नि त।
यो होइन कि अस्तिको कहिले होइन त? म कुन चाहिँ होटलबाट थियो मेरो, एकछिन पर्खिनु, तपाईँलाई भन्दैछु म। ए, उयसबाट, के अरे, जियो पार्कबाट त्यहाँ पुग्नु मलाई 5.5 घन्टा लाग्यो अस्ति एकपल्ट, एक दिन हो। अन्त अर्को अस्ति कहाँ थियो, कहाँ थियो उयो, डिक्लिङ पुग्नु 5 घन्टा टक्क लागेको। एक दुई दिन, एक दिन गएर हुन्छ बजार तपाईँ? ब्रेकफास्ट हो गया?
हाँ।
देखिए ना, जाम लगना शुरू हो गया अभी, इसलिए आ गए, एडभान्स आ गए। गेस्ट पनि रेडी भइसकेको छ। अब सामानहरू माथि लोडसोड गरेर चाहिँ निस्किदिनुपर्छ, टाइममा निस्किनुपर्छ। कति घरमा छु, जानी जानी ढिलो गरेको त आफ्नै यहाँ हानि भयो। उफ, जुत्ता सुत्ता लगाएर चाहिँ ब्रेकफास्ट गरेर निस्क्यौँ भनेको थिएँ, सिधै गाडी जाम भयो, ट्रायङ्गलको जाम गाडीले हो। फेरि हटाउन जाँदा उतापट्टि 3 माइल रोडमा जाम, फेरि जाममै गाडी राखेर चाहिँ स्पिड आएर चाहिँ जुत्ता लगाएर ब्याग स्याग बोकेर चाहिँ आएको। अब चाहिँ हामी निस्केको, गाडी रेडी भइसक्यो हो, रोड सोड पनि भइसक्यो। तर माथि चाहिँ ट्राफिक जामले गर्दा चाहिँ निस्किनु अलिकति यहाँ असुविधा हुन्छ जस्तो लाग्दैछ, किनकि यहाँनिर चाहिँ त्यो गाडी टोप्पोमा अड्क्यो भने चाहिँ रड्डी हुन्छ जस्तो लाग्दैछ नि त कि। त्यही भएर अलिक विचार गरेर खालि जानुपर्छ, हेर्नुपर्छ पहिला यहाँ गाडी। ऐसा कहाँ बोलेको आपने? नहीं आने से हम लोग को क्या करेंगे, क्या खाएगा?
नहीं, नहीं, आप लोग अभी मत आइए, दूर मत होइए, आप बाद में आइएगा।
देखिए, जाम कहाँ तक है।
इसकी माँ का, वो बहुत आगे जाम है।
कल बोला नहीं कि दार्जिलिङ नहीं घूम पाएंगे आप लोग। ड्राइवर लोगों को तो पता ही है, पता है। आराम से नाश्ता वास्ता कर लीजिए।
मैं तो घर से कितना बजे निकला? 9:30, 9:15 में निकला हूँ।
आप यहाँ तक पहुँचे।
क्या जी, 1 किलोमीटर अभी आगे पता नहीं।
अभी सब
अभी नहीं है। ब्राउन ब्रेड थियो है।
लेना कुछ हो तो देख लो, पसंद आए तो ले लो ना तुम भी एक ले लो।
This machine has
लिखा हुआ देखो, This machine has no brain, use your own.
अच्छा लिखा है, अच्छा।
गजब लिखा है।
चाहिँ यहाँनिर पङ्खाबारीको जाने मैले म यो खरसाङ मुनि चाहिँ होइन टी गार्डनमा घुमाइदिएको। हिजो मिरिकमा त्यस्तो राम्रो देख्नु पाएन। अझ टाइम डल्लै छ भने चाहिँ यहाँ रोकेर अब एकैछिन घुमाइदिँदैछु। यहाँ पनि अहिले अब बादल आउँदैछ, बादल डल्लै छेल्यो भने फेरि यहाँ पनि दामदुम हुन्छ। धन्नै यतिको चाहिँ देख्दैछ हो। यहाँ पनि ड्रेसहरू राखिदिएको छ है।
बढ़िया से पहनाई तैयार करिए, बढ़िया से एकदम नेपाली बना दीजिए हम लोग को, गोरखा एकदम।
खुकुरी लेके चला जाइए बाहर में।
हाँ।
खुकुरी नभन, खुकुरी छैन कि।
हजुर?
खुकुरी छैन।
ए छैन, अस्ति थियो। होइन, कालो बादल आएको छल्लिनै छ नि यहाँ पनि। अलिक टाइममा आएछ, राम्रो होस्।
थोड़ा सा, थोड़ा सा। हाँ, ठीक, हो गया, हो गया, हो गया।
बैठ जाइए इधर।
बैठना नहीं है, बैठ के आ रहे हैं।
बैठे बैठे।
तुम नहीं पहने टोपी ठीक।
माथि देखिरहेको चाहिँ खरसाङै।
नहीं लग रहा है।
खुकुरी भी होना चाहिए आपके सामने।
खुकुरी नहीं है, वो है क्या उनके पास? नहीं
नहीं, अभी नया नया तो खुला है अभी।
ए, पूरा मारिए इसका कैमरा ही है। अगर नहीं खुलेगा ना, 8 8 8 8 मारिएगा सब, समझे ना? ये कैमरा है, पासवर्ड कुछ नहीं है, 8 8 8 8 8 पूरा मारिए।
अभी फोन चुरा के भाग जाएगा आपका।
नेपाली आदमी, यहाँ का आदमी कभी चोर नहीं होता, हमको मालूम है। आ जाओ जी।
चले चाय बागान का मालिक।
हाँ जी, कितना कटा है, कटाई हुआ कि नहीं?
वही तो आपका कहाँ गया काम करने वाला?
कहाँ हुआ ये सब अगले मंथ में सप्लाई जाएगा।
ले लो।
क्या? अरे हाँ, वो तो लो।
आपका कारीगर आ गया।
हाँ, सिखा दीजिए थोड़ा कैसे करेगा।
आपका रोज
हाँ, ऐसा वाला बास्केट
वीडियो भी कर रहे आपका, आहिस्ते चलते चलते चले ना,
आ जाओ, आ जाओ, आ जाओ।
वीडियो भी बना दे रहा हूँ।
टी गार्डन है सब, है ना?
हाँ।
अब मेरे को नहीं पहचाना। अच्छा मम्मी आ रही, मम्मी आ रही।
ले ले।
ए हटाओ बेकार में डिस्टर्बिंग एलिमेंट।
दो।
अच्छा टाइम में आ गए, अभी पूरा व्यू खत्म हो गया,
हाँ, हो गया। एक तो पूरा व्यू गायब हो गया।
पूरा व्यू खत्म हो गया। 12:15 भयो। बच्चे तो लिया नहीं फोटो।
मैं लिया ना साथ में जो लिए थे, मैं लिया हूँ वो वाले कैमरे से।
पहले मैं घुस जाता।
हाँ।
उता चाहिँ डर। र अब चाहिँ हामी निस्केको टी गार्डनमा फोटो सेसन पनि डल्लै भयो है, गेस्ट पनि खुसी भयो। गेस्ट खुसी त हामी पनि खुसी
नास्ता क्या हो गया?
ट्राई कर लिए।
होइन, हामीलाई पनि खुसी लाग्छ नि गेस्टहरू खुसी भयो भने चाहिँ घुम्नु पायो होइन।
मैं क्या चीज़ कम ही खाता हूँ।
हाँ।
अब कसै गेस्ट हुन्छ अब भ्यू हेर्नुको लागि आउँछ, भ्यू पनि हेर्नु पाउँदैन हो, त्यही भएर हामीलाई पनि अपसेट हुन्छ।
हाँ, बेचारे मेरे फोन में तो बनाया, मेरा फोन भी लेता हूँ।
गेस्ट खुसी छ भने त हामी पनि खुसी खुसी लानु सवारी गर्नु मजा लाग्छ नि त।
लो बाबू को दो।
र अब चाहिँ हामी निस्केको सिलगढीतर्फ है।
बाबू दे दिए वो दीदी,
नहीं खाए तो दे।
मेरे को दीजिए।
र हामी चाहिँ ठिक टाइममा आएको जस्तो लाग्दैछ है, किनभने अहिले हेर्नुहोस् धुम्म लागेर केही पनि देखेको छैन है नजराहरू। अघि हामी आउँदाखेरि चाहिँ क्लियरै भइरहेको थियो, झन् टुरिस्टहरू पनि फोटो खिच्नु पायो, टी गार्डन पनि घुम्नु पायो, खुसी लागिरहेको छ हो, उनीहरू पनि खुसी भयो। नभए त यति बेला आयो भने त हेर्नुहोस् केही पनि भ्यू पनि पाउँथेन। र अब चाहिँ निस्केको। ये भी टी गार्डन था पहले, अभी थोड़ा मेंटेन नहीं है।
रेलवे स्टेशन जाना था, समझे?
लोकेशन क्या है?
Location railway station.
नहीं, रेलवे स्टेशन के पास है या
रेलवे स्टेशन पे ही वो जो मेस है ना, ऑफिसर का रिलैक्स रूम है, वही है। मैं बताता हूँ एक बार।
कोई लोकेशन कुछ दीजिए सर।
अभी हम लोग कितना देर लगेगा यहाँ से?
जैसे टाइम नहीं लगेगा, आधा घंटा ऐसे पकड़ लीजिए।
आधा घंटा।
वही कौन सा लोकेसन, इधर से जाने से अच्छा रहेगा, उधर से जाने से अच्छा रहेगा?
हाँ।
नेक्स्ट टाइम आप कब आएंगे दार्जिलिङ?
ठंडी में आएंगे दिसंबर।
ठीक है।
आएंगे तो याद जरूर कीजिए।
आपका नंबर है ना, आपको याद करेंगे।
नहीं, अच्छा लगा आप लोगों को घुमा के, सच में मज़ा आया।
एकदम बढ़िया मजा आया जी, हमको तो बहुत बढ़िया लगा।
मुझे ऐसे कॉर्पोरेट करने वाला टूरिस्ट बहुत अच्छा लगता है।
हाँ हाँ,
ऐसे जो कॉर्पोरेट होता है ना, बहुत अच्छा लगता है।
कोई कॉर्पोरेट आदमी है यार, आप भी इतना मेहनत कर रहे हैं यहाँ तक लेके लगता है उतारा है भाई।
नहीं नहीं, सच में बोलो। चलिए चाय पीने रोको, नहीं नहीं चलो होटल में पीते हैं।
चार, अरे अभी तो आप हमको जानते नहीं है, तो मम्मी हम तो बहुत दिलदार आदमी हैं।
हाँ पता है।
समझ जिंदगी आज है कल है, पैसा का वो नहीं यार, खाओ पियो ऐश करो।
आप नेक्स्ट टाइम आएंगे ना तो ऐसा ना, ऐसा ये आपका गेस्ट हाउस में मत बैठिए, होम स्टे में बैठिए, वो भी एकदम गांव के अंदर।
ठीक, हाँ तो बताइए हमको कहाँ पे है।
मैं ढूंढूंगा।
हाँ ढूंढ के हमको बढ़िया
अच्छा, आइपुग्यो खोकपेर हो। खोकपेरको चाहिँ नर्थ इस्टमा खाना खान्छ गेस्टले। खाना कहाँ राम्रो पाउँछ भनेर खाना त अब यसको यहीँ राम्रो पाउँछ, यता राम्रो पाउँछ भनेर चाहिँ रोकिदिएको छु। गेस्टले खान्छ। अघि भर्खर म त ब्रेकफास्ट गरेँ, मलाई पनि खा भन्दै थियो, म चाहिँ खाँदिनँ। अब एकछिन पर्खिदिउँ खाना न। सिलगढीमा चाहिँ झन् आज शीतलै रहेछ हो, नयाँ ल्यायो कि अर्को त के हो। अब मेरो गेस्टलाई खाना खाएर पनि निस्किसकेको छ है। अब खाना कस्तो लाग्यो? खाना त राम्रो लाग्यो होला कि अब म कम्प्लिमेन्ट सिगरेट 5-5। सो अब चाहिँ हामी निस्किने हो, डेस्टिनेसन चेन्ज भएछ होइन। जलपाइगुडी भनेको थियो, अब पऱ्यो तपाईँको डेस्टिनेसन हाम्रो सिलगढी जङ्सन। जङ्सन त नजिकै हो, उताबाट अघि भनेको भए चाहिँ हामी उताबाट आउँथ्यौँ हो, म चाहिँ यताबाट गएको भएन, ठिकै छ। अब
सही बोला है। पंजाबी में बोलेंगे रफाल, फूफा जी रफाल लेके आई।
रफाल है। रफाल भयो।
ना ना, हम सही बोलते नहीं। अगर केहू थोड़ा स्मार्ट हो को शादी ब्याह साटा के समय नु लगन के समय खूब कमाई गांव में, बिहार में। हाँ हलवाई। आपको पता है सबसे बढ़िया होटल कौन सा है दुनिया में?
आइपुग्यो जङ्सन। अब यहाँनिर गेस्ट हाउस खोज्दैछ कहाँनिर छ भनेर हो। गेस्ट हाउस खोज्नु गएको छ गेस्ट मेरो। तबसम्म चाहिँ यहाँ घुम्नु झन्डै अझ शीतल रहेछ हौ, हेर्नुहोस्। ड्रप भइसक्यो है। अब चाहिँ गाडी वास गर्नु जाउँ भनेर सोच्दैछु। दिन त पानी पर्ला जस्तै भइरहेको छ, फेरि वास गरेको नगरेको एउटै हुन्छ हो, त्यही भएर चाहिँ सोच्दैछु। दार्जिलिङको भाडा त पाएँ कि जाउँ कि नजाउँ, तर भाडा कम्ती भयो नि त, कटिङ खाएर दिँदो रहेछ नि त, त्यही भएर चाहिँ हेर्छु। Let me check, हेर्नु पऱ्यो के हुन्छ। र गेस्ट राम्रो रहेछ, गेस्टको बिदाबारी पनि भइहाल्यो। डिसेम्बरमा आएर फोन गर्छ अरे 2-3 दिनको लागि। गाइस अब चाहिँ म जाँदैछु दार्जिलिङ मोड दगापुर है ग्यारेजमा। भयो भने यो क्लच पनि चेक गराउँछु हो, क्लच पनि कडा कडा भइरहेको छ। अन्त गाडी पनि एक भित्र चाहिँ भ्याक्युम लाउनै पर्छ मेरो, किनभने अस्ति बाहिर खालि धोएको धोएको चाहिँ भित्र धोएको छुइनँ। गाडी त बाहिर रहेछ, अस्ति सफै छ हो, भित्र चाहिँ अलिकति भ्याक्युम स्याक्युम गरेर अब भएन। म्याटहरू पनि नयाँ लगाउँ भएको, यो म्याट साह्रै खराब भएको छ। ग्यारेज जाँदैछु अब, हेरौँ पहिला गाडी धुनु हो कि पहिला गाडी धोऔँ कि गाडी पहिला हेर्छु। कार वासमा खाली छ भने चाहिँ गाडी धोउँछु हो, किनभने अहिले फेरि त्यो कार वास भिड भइहाल्छ। पुरा यसो हार्ड हुँदैछ हौ क्लच हेर त। अन्त यो कुद्दाखेरि एक्सिलेटर गर्दा क्या तिम्रो यो पत्ती कराउँछ नि, त्यो प्याट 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 गर्दै याद भयो, पत्ता कराउँछ नि पत्ती हार्ड छ है।
हार्डै छ कि यो प्रेसर प्लेटको लागि।
अन्त कसो प्रेसर प्लेटमा फेर्नुपर्छ के?
प्रेसर प्लेट, क्लच प्लेट, प्रेसर प्लेट फेर्नुपर्छ होइन।
अब छ
अहिले तानतुन त ठिकै छ, अहिले कुदाउने गर्नु।
अनि पुरा खुट्टा दुख्छ नि त यार, जामले गर्दा
खुट्टा त दुख्छ, यो फेर्नु पछाडि सेटै फेर्नुपर्छ,
खुट्टा दुख्छ पुरा। अनि के अप्सन छैन अलिकति पुरा खुट्टा दुख्छ पुरा, यस्तो यस्तो पुरा दुख्छ, यस्तो यस्तो भन्दा पनि यस्तो पाइताला दुख्छ तिम्रो के हो?
दुख्छ धेरै। यो सेटै फेर्नुपर्छ, सेट फेर्नुपर्छ।
अहिले कति जस्तो चल्छ होला हेऱ्यो भने?
जति दिनदेखि यो क्लच प्लेटको जति बेला तपाईँको खालि रेस मात्रै हुन्छ, गाडी हिँड्दैन, हो त्यति बेलादेखि।
अहिले भने चाहिँ गाडी क्लच प्लेट ठिकै छ अरे, क्लच प्लेट फेर्नु परेन, ढुक्कै भयो। अन्त प्रेसर प्लेट चाहिँ जान आँटेको छ भन्दैछ, चेक गर्दैछ भित्र के कराएको छ त्यो पत्ती जस्तै, पत्तीमा टच जस्तै कराउँछ एक्सिलेटर हुँदाखेरि टक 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 गर्दै। अहिले फेरि हुँदैन, घरिघरि कराउँछ, स्पिड हुन कराउँछ। हुन चाहिँ अब यतै यही यतै बिचबाट आउँछ आवाज चाहिँ, केही टच भएको जस्तै।
त्यो लगभग 3800 4000को रेन्जमा आउँछ।
3500को रेन्जमा आउँदैन?
किसेपको आउँछ, 3 इयर्सको वारेन्टी आउँछ।
हावा न 3500 गरिदेऊ न।
कसको?
यो के छ, कति टाइम लाग्छ?
फिट गर्नुमा 2 घन्टा, 2-3 घन्टा दिनुपर्छ। पहिले एकपल्ट सोध्नुपर्छ, कम्पनीको टेक्निसियन आउँछ, आज टेक्निसियन खाली छ कि खाली छैन।
सोध न। तर 3800 चाहिँ होइन।
जति मिनिमम लाग्छ तपाईँलाई म भन्छु कि त जति
मिनिमम होइन, जति सक्दो मलाई कम्ती गर।
जति मिनिमम हुन्छ त्यो मिनिमम।
अझै तिमीले 2500मा हाल्यो भने धन्यवाद हुन्छ।
अब जतिको आउँछ म दिइहाल्छु त।
कति टाइम लाग्छ? क्रिस्टाको त्यस्तै हुन्छ कि इनोभाकै हुन्छ?
चाबी रिमोटको एक्स्ट्रा आउँछ नि, मतलब फ्लिप की चाहिन्छ तपाईँलाई?
अँ।
फ्लिप कीको एक्स्ट्रा आउँछ फेरि।
के भन्छ, कादो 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 भित्र हिलो हिलो हुँदैछ त्यो, त्यसको लागि छोडिदिएको त्यो।
जसले भत्कायो बनाएको दोकानमा बनाएको थियो नि, त्यतिकै छ।
के बनाएको? त्यस्तै छ त्यो।
तिमीले बनाएको नि त।
होइन।
4:30 5 बज्नु आँट्यो। म गाडी धुम भनेको टर्नै आएको छैन। अब यो धोइसकेर चाहिँ मेरो टर्न हो। गाडी चाहिँ अस्ति सफा थियो कि खासमा चाहिँ भित्र यी छैन नि, पुरा हेब्बी मैला भइरहेको छ नि त। अनि यिनीहरू चाहिँ भ्याक्युम गरेर भोलि फेरि नयाँ पार्टी आउँदैछ, फेरि कम्प्लेन गर्छ भनेर चाहिँ गाडी चाहिँ चिटिक्कै राख्नुपर्छ हो। अन्त यहाँनिर गाडी मजाले सफा गरिदिन्छ भित्रदेखि बाहिर होइन, पलिसहरू लगाएर टिलिक्कै हुन्छ। त्यही भएर चाहिँ यहाँ अब सफा गर्नको अब सेन्ट्रल लक लगाउँ भनेको त टाइम लाग्छ अरे, सो पछि आएर लगाउँछु। भर्खर टर्न आयो मेरो। अब चाहिँ हुन त त्यस्तो मैला छैन कि, हेर्नुहोस् अस्ति भर्खर धोएको होइन, मैला त्यस्तो छैन बाहिर त। तर भित्र चाहिँ अब के छ भने चाहिँ भित्र चाहिँ एकपल्ट सफा गर्नै पर्छ नि त मेरो। हाँ के रख दो चाय पिलो। बाहर खाली धोला तो अनजेपी में तो अच्छा, बाहर भी अच्छा नहीं धोता है, अच्छा नहीं धोता है।
हाँ, खाली पानी मार के छोड़ देता है।
र अहिले चाहिँ म चाहिँ नि गाडीको पाल र डोरी चाहिँ किनिहालेँ हो। पाल दुलो परेर साङ्ग्या भएको चलाएको थिएँ, डोरी पनि किनेँ। अब गाडी पनि भइसक्छ होला तबसम्म। साह्रै टाइम लागिरहेको छ गाडी धुन। आम्मा, यहाँनिर सफा हुँदैछ अहिले।
4 मिनटको हो भने।
अंदर हो गया अच्छे से पुरा। ठीक है, ठीक। अब चाहिँ वासिङ सुरु हुँदैछ मेरो गाडीको। र मेरो गाडी वास पनि भइसक्यो, हेर्न सक्नुहुन्छ, चिटिक्कै भइहाल्यो एकछिनमै हो। 4-5 दिनमा चाहिँ हुन्छ गाडी हो। पानी परेन भने, पानी पऱ्यो भने फेरि सेतो गाडीको गति त्यही हो, तपाईँलाई थाहा छ। सो गाइस, अहिले चाहिँ मेरो गाडी भयो चिटिक्कै है। गरम पनि त्यस्तो साह्रो छैन भन्दा पनि हप्प बनाइदिन्छ भित्र हो। अब चाहिँ रुम जाँदैछु। रुममा चाहिँ अब चाहिँ रुममा गएर चाहिँ नुहाइधुवाइ गर्नुपर्छ। हप्प भयो, आम्मा पसिना साह्रै च्यापच्याप भइसक्यो। उफ, हामी चाहिँ यहाँ दार्जिलिङको मान्छे चाहिँ सिलगढीमा पनि बस्नु सक्दैन, म चिसो पनि बस्ने बानी भएछ कि अलिकति पनि गरम सक्दैन क्या। अब चाहिँ पुगेँ म दार्जिलिङ मोड। र म चाहिँ जाँदैछु अनाथ आश्रमको गल्ली हाम्रो होइन। अजयको चाहिँ यहाँ गाडी यहाँ रहेछ। कहाँ गयो अजयको नि गाडी यहाँ छोडेर बाटो बिचमा कस्तो राखेको है। यो चाहिँ अजयको गाडी हो। उफ। अब अजयलाई भित्र हाल भन्नु चाहिँ ग्यारेजमा, म चाहिँ यहीँ बाहिर राख्नु पऱ्यो किनभने बिहान नै निस्किनु पर्ने रहेछ। र आइपुग्यो हाम्रो अनाथ आश्रम है। अनाथ आश्रममा चाहिँ अपडेट के छ भने चाहिँ यसले टेबल यहाँ राखेको रहेछ, टेबल रहेछ, चेयर यहाँ बसेर काम गर्नुको लागि हो। अन्त बेड पनि यता सारेछ। अब यसको यहाँ चाहिँ के हुन्छ भने एसी हुन्छ अरे। अब अजय सरले यहाँ एसी राख्छ अरे। हाम्रो अनाथ आश्रममा अपडेट हुँदैछ है, सबैजना हेर्नुहोस्। उफ, अब चाहिँ एक वासिङ दिनुपर्छ अब जिउलाई, पसिना च्यापच्याप भयो। ट्रेनको तपाईँको अपडेट चाहिँ के छ भने चाहिँ ट्रेन चाहिँ अब यिनीहरूको ट्रेन नम्बर चाहिँ यो हो। यहाँ तपाईँको कति अहिले 5:30, 2 घन्टा लेट चल्दै रहेछ, त्यहाँदेखि 5:30मा चाहिँ आइपुग्ने रहेछ। यो आज भोलि आउँदैछ गेस्ट, ट्रेन हेर्नेछ हो। चाहिँ नुहाइदिनुपर्छ। र च्यानललाई लाइक गर्नु, सब्सक्राइब गर्नु चाहिँ नबिर्सिदिनुहोस्। हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। आशा गर्छु तपाईँलाई मेरो भिडियो मन पर्दैछ भनेर। बाई।